वित्तीय अराजकको विरुद्धमा हामी यो संयुक्त एउटा अभियान महासङ्घ खडा गरेर हामी लागिराखेका छौँ र त्यस कारणले गर्दा विभिन्न यो देशमा वित्तीय माफियाहरूले आजसम्म आइपुग्दै गर्दाखेरि आम गरिब किसानको नाममा लघुवित्तीय खडा गर्ने र मध्यम वर्ग किसानहरूको नाममा सहकारी खडा गर्ने र सेवा सुविधाको नाममा ठुलो ब्याङ्कहरू खडा गरेर आज लुटिराखेको आज प्रष्ट भएको छ। त्यस कारणले गर्दा हामीले के भनिराखेका छौँ भने आज आम गरिब किसानहरू, आम जनताहरू आज साहु महाजनबाट एउटा लिखित तमसुकको आधारमा आज यो जुन ढङ्गबाट आज असुली गरिराखेको छ, यसको विरुद्धमा हामीले निरन्तर सङ्घर्ष गर्दै आउँदै गर्दा हामी निरन्तर सङ्घर्षको घडीमा यहाँसम्म आइपुग्दै गर्दा आज हामीले के भनेका छौँ भने यदि राज्य गम्भीर नहुने हो भने हामीले विगतका आन्दोलनहरूको स्मरण गराउन चाहन्छौँ कि हामीले नेपाल राष्ट्र ब्याङ्क सांसद भवनमा प्रवेश गरेर आज ती सांसद भवनभित्रबाट सुरक्षा दिनको लागि सुरक्षा मर्यादा पालकहरू निस्केर रोक्नु परेको अवस्था थियो। अब हामी के भन्न चाहन्छौँ भने मिटर ब्याजको जुन विधेयक बनेको छ, आज त्यो विधेयकको नाममा 1 लाखको नाममा 2 लाख लुटिराखेका छन् र अझै पनि राज्यले ती साहु महाजनहरूको पक्षमा अझै पनि 10%ले जुन ढङ्गबाट आज फेरि असुल्नको निम्ति राज्य लागिराखेको छ, यो गलत छ। त्यस कारणले हामीले के भनिराखेका छौँ भने आम गरिब किसानहरूलाई जसरी आज विभिन्न नाममा वर्गीकरण गरेर ब्याङ्क वित्तीय संस्थाहरू खोलेर आज जसरी लुटिराखेको छ, विभिन्न बचतकर्ताहरू आज यसरी रोइराखेको अवस्था छ र लघुवित्तीय क्षेत्रमा 26 लाख बचतकर्ताहरू आज बचत नपाएर, आफ्नो हिसाब किताब नपाएर आन्दोलनमा आउने क्रम तयारी गरिराखेको अवस्था छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने अबको हाम्रो आन्दोलन, अब हुने हाम्रो आन्दोलन अब सिंहदरबार केन्द्रीकृत हुनेछ र सिंहदरबार केन्द्रीकृत भएर हामीले के भन्न चाहन्छौँ भने साँच्चै यो वित्तीय शोषणको विरुद्धमा अब हामी एउटा आर्थिक क्रान्तिको तयारीमा छौँ। यदि यो कुरा हाम्रो कुरा नसुन्ने हो भने, आजै राज्य बहिरो बन्ने हो भने, आजै सरकारले अझै पनि हाम्रो विषयलाई सहायक मान्ने र वित्तीय दलालहरूको पक्षमा प्रमुख मानेर अझै पनि वित्तीय दलालहरू लागिराख्ने हो भने हामीले के भन्न चाहन्छौँ भने, हामी यसै मञ्चबाट के भन्न चाहन्छौँ भने बङ्गलादेशमा शेख हसिनालाई त आर्मीले देश छोड्नका निम्ति जुन एउटा आदेश दियो, तपाईँहरूले यो देश छोड्नका निम्ति पनि समय पाउने छैन र जनताले अब हुने आन्दोलन, जनताले अब गर्ने आन्दोलन, किनकि यो देशमा 2046-47 को आन्दोलन, 2062-63 को आन्दोलन भएर हामीले लोकतन्त्र गणतन्त्र प्राप्त गऱ्यौँ र लोकतन्त्र गणतन्त्रमा आज श्रमिक मजदुरहरू श्रीमान जति विदेश खाडीमा पठाउने र महिला दिदीबहिनीहरूलाई र श्रीमतीहरूलाई सडकमा जो आन्दोलन गरेर सुत्नुपर्ने, सडकमा बस्नुपर्ने जुन परिस्थिति सिर्जना गरिएको छ, यो तत्काल छिटोभन्दा छिटो हल गरियोस् भन्दै म वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको तर्फबाट र यो संयुक्त आन्दोलन समितिको सदस्यको तर्फबाट म नेपाल सरकारलाई आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, जय सङ्घर्ष।
चलाएर हामी चाहिँ त्यहाँ खेपेको खेपै छौँ, तारिक धाएको धाइ छौँ। किन त हामीलाई यस्तो गरे, लगेर सस्ताइ चलाइसक्यो भन्दा हामी केही पनि जाने नि छैन, बुझ्या नि छैन। जहिले पनि हामीलाई चाहिँ के भन्ने भने माथि उच्च अदालतमा पुगेको छ, उच्च अदालतमा पुगेको छ। अनि एकचोटि पनि त्यहाँ चाहिँ हामीलाई के भन्छ, एकचोटि पनि हामीलाई त्यहाँ छलफल मानिराखेको छैन, केही छैन। जहिले पनि हामीलाई चाहिँ उच्च अदालतमा उच्च अदालतमा भनेर दुःख दिइराखेको छ हामीलाई चाहिँ। अब म चाहिँ यही भन्नु चाहन्छु, योभन्दा आउँदैन केही पनि भन्नु।
हाँगोमा हरियो पालुवा त फिर्न सक्दैन, तर त्यो हाँगालाई झारेर एउटा बिल्डिङको खम्बा बनाएर ठड्याउन सक्ने हामी बचतकर्तामा अब आँट आइसकेको छ। म एउटा बालापनको कुरा भन्न चाहन्छु। आज 47-48 सालको कुरा होला। म 3 कक्षा पास गरेर 4मा गएकी थिएँ। म विद्यालय जाँदै गर्दाखेरि पञ्चायतकालको नेताको घरको बाटो भएर विद्यालय जान पर्थ्यो।
म उसको घरमाथि पुगेपछि उसलाई मैले भेटेँ। भेट्दाखेरि म 3बाट प्रथम स्थान ओगटेर 4मा गएकी थिएँ। म खुसीले हातमा किताब र कापी बोकेर म विद्यालय जाँदै थिएँ। मलाई मेरा बा आमाले सिकाएको संस्कार अनुसार उसलाई मैले परैबाट नमस्कार गरेँ कि मैले उसलाई हजुरबा भन्नुपर्थ्यो। हजुरबा भन्दाखेरि त्योभन्दा पहिल्यै मलाई हजुरबा नभन् भनेर उसले भनिसकेको थियो। मैले उसलाई साइनो नलगाइकन नमस्कार गरेँ। उसले मलाई नमस्कार फर्काएन, हात यसो गर्दै छेक्दै आएर मलाई गालामा झ्याम्म झापट हान्यो। आज म यो भन्न बाध्य छु कि अहिले मलाई यो इतिहास बल्झायो, अहिलेको यो व्यवहारले, अहिलेको सरकारको यो सरकारले गरेको कामले मैले किन कुटाइ खाएँ। मलाई झापटको दुखाइ त एउटा छ है, न उसको घरको छानामा मैले ढुङ्गा नै हानेको थियो, न उसको करेसा बारीको फलफुल मैले चोरेर खाएको थिएँ, न त मैले म हिँड्दा उसको घरमाथिको बाटो भत्किएको थियो। मलाई झापटको पीडा एकातिर त अर्को मैले किन कुटाइ खाएँ भनेर सोचाइको पीडा अर्कोतिर, दुईटा पीडा भयो। जब मैले त्यो कुटाइ खाएको कुरा घरमा भनौँ भने मलाई विद्यालय जान दिनुहुन्थेन, मैले घरमा सुनाइनँ। म ढिलै भए पनि उसले मलाई अझ पक्रेर तानेर बाख्राको खोरमा लगेर थुन्छु भनेको थियो, तर मलाई पछिसम्म उसले छोडिदियो। म विद्यालय गएँ, तर म ढिलो गए पनि मैले विद्यालयमा पनि केही पनि भनिनँ। तर म बच्चा थिएँ, नेताले हेपो भन्ने लाग्थ्यो। तर अहिलेसम्म वृद्ध सेतै फुलेका बुवा आमालाई पनि यही नेताहरूले हेपेको देख्दाखेरि मैले यो कुरा भन्न बाध्य भएको छु। तर उसको छोरो मसँगै पढ्थ्यो, त्यो नेताको छोरो फेल भएको थियो, म फर्स्ट भएको थिएँ, त्यही भएर मलाई विद्यालय जानलाई रोकेको रहेछ त्यसले, मैले पछि थाहा पाएँ। भने अहिलेसम्म नेताले गर्ने काम र व्यवहार हेर्दाखेरि मलाई बच्चामा हेपे जस्तै अहिले वृद्धलाई पनि यही अनुसार हेपिँदो रहेछ। जोसँग पैसा छ त्यसले मात्रै न्याय पाउँदो रहेछ, पैसा बिनाको मान्छेले न्याय नपाउने रहेछ। आज हामीलाई घाँस बाँस र कपासको व्यवस्था गर्ने छैन, आर्थिक आय स्रोत छैन। जबकि एउटा व्यक्तिको 500 रुपियाँ फसेको छ, उसको दिनमा 10 रुपियाँ आय स्रोत गर्ने बाटो छैन। उनीहरूले मलाई भन्छन् हामीलाई सहकारीले पैसा दिँदैन है, नदिने भयो है, सरकारले कुनै व्यवस्था नगर्ने भयो है। 10 रुपियाँ पैसाको लागि उनीहरूले सम्झिन्छन् के 10 रुपियाँ मुठो साग आउँछ बेलुकाखेरि, त्यति बेलासम्म बाँच्नको लागि साग किन्न पर्खिनु परेको छ। कुनै ठाउँमा 25 मिनटको बाटो हिँड्नु पर्यो भने 25 रुपियाँ जोगाउनको लागि 25 मिनट हिँड्नु परेको छ। कुनै बेला 25 मिनटको टाइम जोगाउनलाई त्यो 25 रुपियाँ खर्च गर्नु परेको छ। तर हाम्रै परिश्रम, हाम्रै बचत लगेर नेता भनाउँदाहरूले मोज मस्ती गरेर खाएका छन्। के हाम्रो बचत रकम फिर्ता नआउने हो त? यिनीहरूलाई थाहा छैन बचत राख्ने कानुनले बचत फिर्ता नदिने भनेर कुन कानुनको बुकमा कुन हरफमा लेखिएको छ भन्नुहोस्, मलाई देखाउनुहोस्। कानुन बनाउनु पर्छ पर्दैन, तर हामी पीडितहरूलाई होइन पीडकहरूलाई समेटेर अध्यादेश आयो। त्यो अध्यादेशले आएदेखि झन् धेरै पीडितहरू मरिसकेका छन्, धेरै पीडितहरू डिप्रेसनमा पुगेका छन्, औषधि बोकेर हिँड्नु परेको छ। हामी जनतालाई यसरी नै सधैँ पिल्साएर मार्ने, मर्ने, मरे जस्तै गरेर अरू जीवितलाई पनि मार्ने अनि हामी मोज गर्ने भन्ने सोच्ने सरकारले हामीलाई बाँच्ने आधार दिनुपर्छ भनेर सोचोस् र हाम्रो बचत रकम फिर्ता गरोस्। पीडितलाई न्याय दिन नसक्ने, पीडकलाई सजाय दिन नसक्ने म नेता हुँ भनेर जनताको अगाडि उभिनु र नेता भनेर नचिनिएकै राम्रो हुने थियो। टेबलमाथिको कामलाई टेबल मुनिबाट हात नलम्काएसम्म त्यो कामलाई मन र भावनाले हेर्न नचाहने निकायहरूले त्यो निकायको पद र कुर्सी नओगटिदिएकै राम्रो हुने थियो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष महोदयज्यू र सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानमा रहनुहुने विभिन्न पदका पदाधिकारीज्यूहरू र हामीलाई हाम्रो यो पीडालाई सही हो भनी सल्लाह सुझाव दिँदै आउनुहुने सल्लाहकारज्यूहरू र विविध निकायमा रहनेलाई कानुनी कुराहरू सिकाउँदै कानुन विज्ञज्यूहरू र विभिन्न निकायबाट पाल्नुभएका हाम्रा पीडाहरूलाई सधैँभरि फुलन्द आवाज सही हो, सही हो भन्दै हामीलाई साथ सपोर्ट दिनुहुने शुभचिन्तक हाम्रा अतिथिज्यूहरू र फरक फरक सहकारीमा बचत गर्ने बचतकर्ता पीडितहरू र हाम्रो आवाज सुन्न नचाहने, देख्न नचाहनेलाई आवाज सुन्न र देख्न बाध्य गराउनु हुने हाम्रा सहकर्मी मिडिया कर्मीज्यूहरू,